लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाइ जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रूपधर परियार।
घर कहाँ नि हजुरको?
मेरो घर रिसिङ गाउँपालिका वार्ड नम्बर 2 गाउँ देउराली।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले हाल म विजयपुर 26 सकनरी।
ए, अनि प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
प्रभुलाई विश्वास गरेको म 3 वर्ष।
लगभग 8-10? ए, 3 वर्ष भयो। अनि हजुरको परिवारमा को को हुनुहुन्छ नि?
मेरो परिवारमा श्रीमती, दुई भाइ, दुई छोरा, एक छोरी।
एक छोरी। सबै विश्वासी हुनुहुन्छ?
जेठो छोरा बुहारी विश्वास छैनन्।
ए, अरू त विश्वासी हुनुहुन्छ।
अरू।
हजुरले किन विश्वास गर्नुभएको नि प्रभुलाई?
मैले विश्वास गर्नुभन्दा पहिला मेरो जीवन साह्रै कष्टकर।
ए, कस्तो कष्टकर थियो नि?
थियो। कष्टकर भनेको म मद्यपानमा फसेर।
ए, मद्यपान।
हजुर।
अनि त्यो हुँदाखेरि के के हुन्थ्यो? तपाईँले काम गर्नुहुन्थ्यो कि हुन्थेन, होइन? के असर पर्यो त्यो सबै बताइदिनुहोस् न।
म त्यो रक्सी सेवनको कारणले श्रीमतीसँग झगडा गर्थेँ, सताउँथेँ, रुवाउँथेँ।
दिनदिनै?
दिनदिनै। झगडा र अशान्ति थियो।
घरमा?
घरमा।
काम केही गर्नुहुन्थेन?
काम म टिचर काम गर्थेँ, रिटायर भएर घरमा बस्थेँ, गाउँमा हराउँथेँ।
ए। अनि हजुरलाई चर्चको बारेमा, येशूको बारेमा कसले बताउनु भयो त नि?
यीशुको बारेमा मेरो कान्छो छोरा हुकुमबाट क्रिस्टको सुसमाचार पाएँ।
ए, हजुरको छोराले विश्वास गरिसक्नु भएको रहेछ त्यति बेला?
हामी बाबाआमाले गर्नुभन्दा पहिले विश्वास गरेको थियो कान्छो छोराले।
ए, अनि हजुरलाई अनि चर्च जानमा कान्छा छोराले भन्ने बित्तिकै चर्च जानुभयो तपाईँ?
म भन्ने बित्तिकै चर्च त गइनँ।
कति समय लाग्यो?
मैले बाइबलहरू अध्ययन गरेँ।
ए।
अनि अध्ययन गर्दाखेरि कान्छो छोराको सुसमाचारले मेरो हृदय छोयो।
ए, के भन्यो नि कान्छा छोराले?
ल अब कान्छो छोराले येशू क्रिस्टमा मुक्ति छ, जीवन छ, तपाईँको यस्तो जीवन लथालिङ्गो जीवन परिवर्तन हुन्छ भनेर भन्नुभयो।
भन्नुभयो। अनि हजुर त अब शिक्षक मान्छे, बाइबल पनि पढ्नुभयो, बाइबलको के कुरा चाहिँ तपाईँलाई मन छोयो नि?
हजुर। बाइबलको क्रिस्टको चाहिँ शक्ति र प्रेम मन पर्यो।
ए, अब चर्चमा आउने धेरै मान्छेको जीवनमा परमेश्वरले अचम्मको कामहरू पनि गर्नुहुन्छ है, आश्चर्य कर्महरू गर्नुहुन्छ।
हजुर।
हजुरको जीवनमा आश्चर्य कर्म भएको छ कि भएको छैन?
मेरो जीवनमा जब मैले कान्छो छोराबाट सुसमाचार पाएँ र मेरो हृदय छ र मेरो हृदय परिवर्तन भयो र परमेश्वरमा भरोसा गरेँ र मेरो जीवन परिवर्तन भयो।
ए, हृदय परिवर्तन भयो। अनि हजुरले पहिला मद्यपान गर्नुहुन्थ्यो भन्नुभयो होइन?
हजुर।
प्रभुलाई पाएपछि मद्यपान गर्न जारी राख्नुभयो कि भएन?
मैले प्रभुलाई पाएपछि मैले मद्यपान गर्न छोडेँ। विश्वास गरेपछि।
कहिलेकाहीँ फेरि खाउँ खाउँ हुन्छ कि हुँदैन?
अहिले मैले खाउँ खाउँ जस्तो लाग्दैन।
हुँदैन है?
मैले यो कुलतबाट छोडेको, रक्सी खान पिउन पनि छोडेको 3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
कहिले त्यस सम्बन्धी केही उपचारहरू त गर्नु भएन?
मैले उपचार त गरिनँ, मैले
पुनर्स्थापन केन्द्रमा जानु परेन?
सुरक्षा केन्द्रमा जानु परेन।
अहिले प्रभु येशूले तपाईँलाई कुनै कहिलेकाहीँ के दर्शन दिनुभएको छ अथवा सपनामा अथवा विपनामा त्यस्तो केही देखाउनुहुन्छ?
मलाई प्रभुको सपनामा मलाई राम्रै दर्शन देखाउनुहुन्छ।
हो। अनि हजुरले सुसमाचार येशूको बारेमा आफन्तहरूलाई केही कसैलाई बताउनुहुन्छ कि हुन्न नि?
मैले सुसमाचार आफ्नो मानिसहरूलाई बताउँदैछु।
हो।
हजुर,
कसैले तपाईँले बताएपछि विश्वास गरेछ कि छैन?
विश्वास गरेका छन्।
ए, कसले गर्यो नि?
मेरै आफन्त साडु दाइ र दिदी।
ए, हजुरले सुनाएर विश्वास गर्नुभयो उहाँहरू?
हजुर,
यही चर्चमा आउनुहुन्छ कि
यही चर्चमै ग्रहण बप्तिस्मा गर्नुभएको।
ए, बप्तिस्मा गर्नुभयो।
हजुर,
अनि यो चर्चमा हजुरको विशेष जिम्मेवारी छ कि साधारण सदस्य हुनुहुन्छ?
म अहिले यो निशी सामुदायिक मण्डलीको जिम्मेवारी, घरेलु सङ्गतिको जिम्मेवारी लिएको छु,
ए, घरेलु सङ्गति सम्हाल्नुहुन्छ।
सम्हाल्नु।
अब तपाईँको इच्छा के छ? अब परमेश्वरको प्रति वा मण्डलीप्रति तपाईँको योजना के छ? यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न मन लाग्छ भन्ने हुन्छ नि, हजुरको केही छ त्यस्तो?
मेरो यी मरिरहेका आत्माहरूलाई बचाउनलाई
ए,
सुसमाचार सुनाएर
जो अविश्वासी छन् तिनीहरूलाई चाहिँ सुसमाचार सुनाउने इच्छा छ हजुरलाई?
हजुर,
ए ल, धन्यवाद। अनि हजुरले कहिलेकाहीँ कसैले हजुरलाई क्रिस्चियन भए बापत ए गाई खाने धर्म होइन, विदेशी धर्म मान्यो, डलरे भनेर हजुरलाई जिस्क्याउने अथवा समस्यामा ल्याउने त्यस्तो कसैले केही गर्नुभएको छ?
आजसम्म मलाई त केही गर्नुभएको छैन, तर गाउँतिर जाँदाखेरि यी सहर त बिग्रिएछन् भन्ने शब्द चाहिँ मैले सुनेको छु।
ए ए पहिला रक्सी खाँदाखेरि बिग्रियो भनेनन्, अहिले रक्सी छोडेर बस्दाखेरि बिग्रियो भने तपाईँलाई कस्तो लाग्छ उहाँले त्यसो भन्दाखेरि?
भनेनन्, बिग्रियो भने धन्यवाद दिन्छु।
हो, रिस त उठ्दैन?
हजुर, उठ्दैन,
उनीहरूलाई प्रार्थना गर्नुहुन्छ कि?
प्रार्थना गर्छु, प्रभुलाई चिन्नुहुन्, विश्वास गर्नुहुन्।
हो, हजुर। हजुरको धेरै आफन्तहरूले हेर्दै हुनुहुन्छ हजुरलाई होइन, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, मैले क्रिस्टको सुसमाचार, येशू क्रिस्टमा मुक्ति छ, जीवन छ।
त्यही भन्न चाहनुहुन्छ?
हजुर, त्यही भन्नु।
हुन्छ दाइ, तपाईँको प्रार्थनाको विषय अन्तिममा अब तपाईँको निम्ति के, हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको लागि के को लागि प्रार्थना गर्नुभएको होस् भन्ने चाहनुहुन्छ? तपाईँको प्रार्थनाको विषय भन्नुहोस् न
प्रार्थनाको विषय मेरो घर परिवारमा मेरो जेठो छोरा र बुहारीले लगायत छरछिमेकीले पनि प्रभुलाई चिन्न सकुन् भनेर, विश्वास गर्न सकुन्।
भन्ने प्रार्थना छ। हुन्छ दाइ, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र तपाईँको जीवन गवाही बाँडिदिनु भयो। यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।